ओके, आज हामी फाइनल्ली यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ म आज हजुरहरूलाई एकदम हुन्छ नि यो एकदम सुनसान कोइनमा होइन, राम्रो छ कोइन जे होस्, यो ठाउँमा आएको छु। यहाँ चाहिँ हजुरहरूलाई आज के भन्छ भने म धेरै दिन भयो नि त यो बाइक मेरो यो साइकल चलाएको होइन, त्यहाँदेखि सन्च हजुरले डाउनहिल बाइक मैले चलाएको यत्रो धेरै भयो नि त होइन। अनि अहिलेसम्म केही पनि भएको छैन होइन, त्यत्रो 2 महिना हुन लाग्यो चलाइरहेको छु अझै पनि होइन। त्यो हो, यसको रिभ्यू दिउँ भनेर यो कुन ब्रान्डको हो कहिले र अस्ति मैले हाल्न चाहिँ हालेको थिएँ तर राम्रो भएर त्यो चाहिँ, र आज म बवाल रिभ्यू बनाउने छु होइन। Let's go, अब रिभ्यू चेक गरौँ त है त। क्यामेरा उता राखेर म यसको फुल रिभ्यू बनाउँछु है त। के होपफुल्ली अब हामी चाहिँ के भने नि आज टुडे आज म चाहिँ मेरो बाइकको बारेमा एक्सप्लेन गर्दैछु होइन। किनकि म जापान आएको 1.5 वर्ष भइसक्यो लगभग। फर्स्ट अफ अल त welcome back to my channel सबलाई होइन, जति पनि मेरो भिडियो हेर्नुहुन्छ होइन भ्युवर्सहरू। अनि मेन त युट्युबमा त खास छैन तर फेसमा चाहिँ राम्रो छ, त्यही भएर फेसबुकको मान्छेहरूलाई नि होइन चाहिँ म चाहिँ अहिले स्टे इन जापान होइन, जापान 1.5 वर्ष भइसक्यो, अब यसपालि अब 2 वर्ष हुन्छ। र म अहिले चाहिँ जापानको जापानिज भाषा ल्याङ्ग्वेजको स्कुल पढ्दैछु है। त्यसको हाम्रो चाहिँ मेन भनेको मान्छेको एउटा इच्छा हुन्छ नि त होइन। सो मलाई चाहिँ पहिलादेखिको एकदम माउन्टेन बाइकिङको सोख थियो होइन। अनि त्यो कुरा चाहिँ कस्तो हुनाले मैले नेपालमा पुरा गर्न सकेको थिएन क्या, किनकि नेपालको त्यस्तो छैन नि त, बाइकहरू पनि छैन, बाइक छ तर पैसा छैन नि त, लास्ट महँगो होइन। मैले चाहिँ I think यो जापान आएर चाहिँ मैले लगभग 10 महिनामा लिएको यो चाहिँ 10 महिनामा मैले चाहिँ लगभग 3वटा साइकल चेन्ज गरिसकेँ। फर्स्टमा रोड बाइक किनेको थिएँ, अनि सेकेन्ड देखिहाल्नुहुन्छ पहिला भिडियोहरू हेर्नु रोड बाइक छ। अनि सेकेन्ड मैले स्प्ल्यासको त्यो स्टिम जम्पर भन्ने हुन्छ नि, स्प्ल्यासको चाहिँ त्यो जम्पवाला छ भन्छ नि, डट जम्पको चाहिँ बाइक लिएको थिएँ। अनि थर्ड भनेको यो मैले सेकेन्ड ह्यान्ड ल्याएको यो चाहिँ मैले अब विदेशीबाट लिएको भनौँ होइन, विदेशीको राइड उसले गरेको मैले अब जापानहरू राइड गर्दा आउँदाखेरि पसलमा बेच्न राखेको रहेछ। अनि यो साइकल चाहिँ फर्स्टमा किन्दाखेरि चाहिँ यसको राम्रो सामान भनेको सक र फ्रेम अनि गियर मात्रै थियो क्या, ब्रेक दुइटै थिएन। ब्रेक चाहिँ I think मैले चेन्ज गरेँ होइन, ब्रेक चाहिँ त्यही भएर अलिक कम क्वालिटीको छ, तर यो ब्रेकलाई नै क्वालिफिकेसन गरेर बनाएको छु। आज चाहिँ म यही बाइकको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। त्यही हो, बाइक चाहिँ बवाल छ। यो चाहिँ 2010 मोडलको बाइक गाइज, भनेपछि यो एकदम लिमिट एडिसन ह्यान्डक्राफ्ट हो होइन। यो धेरै कम छ क्या जापानमा, वान पिसै होला यो बाइक होइन, यो चाहिँ वान पिसै हो जापानमा पनि वान पिसै हो। अब आउट अफ कन्ट्रीमा चाहिँ 4-5वटा मात्रै पिस छ भनेर सुनेको थिएँ मैले चाहिँ, अब हेर्दाखेरि रिभ्यूहरू हेर्दाखेरि चाहिँ होइन। यो चाहिँ मैले चाहिँ अब अनएक्सपेक्टेडली त्यो बनाउन नसकेर नसकेको भएर मैले पाएको यो चाहिँ। अनि मैले त्यसलाई चाहिँ धेरै दुःख गरेको छु यसको लागि चाहिँ होइन, एक दिन दिनभरि लगाएर बनाएको छु कि मैले यसलाई। यो बनाउँदाखेरि चाहिँ कस्तो भएको भने धेरै प्रब्लम भएर यसमा चाहिँ मलाई ब्रेक चाहिँ कोल्याप्स गरेको छैन दुइटा ब्रेक्सलाई। यसमा चाहिँ माकुरा भन्ने थियो, यसको चाहिँ ब्रेक आफ्नै ब्रान्डको ब्रेक चाहिँ छैन, ब्रेक चाहिँ सबै हाल्ने नै हो। अनि माकुरा भनेको चाहिँ अब नेपालमा चाहिँ कमै मात्राले युज गर्छ होइन, एकदम राम्रो ब्रेक हो त्यो चाहिँ होइन, वर्ल्ड वाइडमा राइडरहरूले युज गर्ने ब्रेक हो। त्यो ब्रेक चाहिँ कस्तो भन्नाले त्यसको चाहिँ लिभर र क्यालिबर सबै उडेको थियो, एउटा मात्रै बाँकी थियो होइन, अलिकति राम्रो बनेको। अनि त्यसको मैले त्यसमा लागि चाहिँ होइन यो ब्रेकहरू चाहिँ मैले सिमानोको युज गरेको छु। मैले किनकि एकदम सिमानोलाई राम्रो मान्छु क्या, सिमानोको ब्रेकहरू एकदम राम्रो हुन्छ, ठ्याक ठ्याक लाग्छ क्या। तर यसमा सिमानोको चाहिँ 390 भन्ने एउटा ब्रेक युज भएको छ र एउटा MT 200 होइन, यसको क्यालिपर मात्रै युज भएको छ। के भन्ने अब त त्यही हो, मेन भनेको यसमा सकहरूको कुराहरू भयो होइन, ठिक छ। त्यही हो यसको बाइकको बारेमा भनौँ राम्रो ढुकेर। त्यही अब यसको जो रकी माउन्टेन हो यो चाहिँ होइन, ब्रान्ड पनि छ यसको अगाडिको, यतिहरू जस्तै नै यिनीहरू पनि एकदम रियर पिस हो। तर लगभग 15-16 वर्ष अगाडिको बाइक हो यो चाहिँ हुन चाहिँ होइन, तर पनि एकदम के एकदम स्टिल फ्रेमहरू चाहिँ एकदम राम्रो छ, सकहरू पनि ओरिजिनल नै हो। मैले सर्च गरेर रिसर्च गरेर त यो फक्स पनि 2010 मोडलकै फक्स छ दुइटै होइन, अहिलेसम्म केही पनि भएको छैन क्या, एकदम अल गुड छ कि फक्सको। यो डाउनहिल फक्सकै हो, डिलक्स डिएचएक्स भन्ने एयर फक्स होइन, दुइटै फक्सको छ कि बवाल छ। यो चाहिँ मैले अनएक्सपेक्टेड तरिकाले पाएको यो बाइक चाहिँ मैले सस्तोमै पाएको पाउँदाखेरि नि, अनि अराउन्ड जहाँ पनि चाहिँ 1 लाख पऱ्यो भनौँ है, त्यसरी पऱ्यो। यो लगभग किन्नु पऱ्यो भने बाहिर किन्नु पऱ्यो भने 3 लाख 3.5 लाखदेखि माथि पर्छ होइन। अब नयाँ पिसहरू किन्दाखेरि सेकेन्ड ह्यान्ड किन्नु पऱ्यो भने 2 लाख ओभर पर्छ क्या यो, किनकि मैले त्यो बेला बिग्रेको बाइक भएर किनेको, अनि आफूले सब बनाएँ होइन। मेन भनेको सबै छ, टायरहरू पनि राम्रो छ, म्याक्सिसको छ टायर चाहिँ, मुलेट छैन टायर चाहिँ, 26 will साइजको हो। र यसको सब चाहिँ डाउन हिल फ्रेमहरू चाहिँ सबै यो बाइकै डाउन हिल हो क्या, बाइकै डाउन हिल भयो। मेन कुरा भनेको अब यसमा सबै एकदम राम्रो कुरा भनेको फ्रेम स्ट्रक्चर राम्रो छ होइन, मिडियम फ्रेमको हो यो, मिडियम फ्रेम याम। अनि सब यसमा चाहिँ फक्स एक्युमेन्ट छ भने गियर सेट स्रामको छ होइन, स्रामको छ। अनि यसको चाहिँ क्र्याङ्क सेट चाहिँ सिमानोको डियोरको एक्सटीको छ होइन।
अनि स्रामको चाहिँ GX9 भन्ने छ क्या, GX9 भन्ने स्रामको एकदम पहिलाको, यो पनि एकदम पुरानो जो होइन, स्रामको क्विक सिटहरू भयो होइन, एकदम राम्रो छ। यो यस्तो अचम्मको छ क्या, एकदम बलियो छ क्या, अहिलेसम्म केही भएको छैन, त हुन पनि हुँदैन क्या। यो सब यसमा चाहिँ सामान चेन्ज भनेको क्र्याङ्क सेट मात्रै होइन, क्र्याङ्क सेट अनि ब्रेक्स मात्रै हो क्या, अरू पार्ट सब ओरिजिनल हो क्या। अनि मेन रिम चाहिँ चेन्ज छ है, रिम चेन्ज छ यसको। यो रिम चाहिँ यो रिम होइन, यो नयाँ हालेको रिम हो है। त त्यो 26को भयो, यही भयो। मेन भनेको मलाई एकदम मनपर्ने सक् चाहिँ बवाल छ, एयर सकको दुइटै फक्सको 2010 मोडलको 160 mmको छ भने पछाडि चाहिँ 60 mm भन्ने छ नि, 60 mm मिलिमिटर भएको। र वानमा चाहिँ फर्स्टमा चाहिँ 160 mm, यसलाई चाहिँ 100 mm बनाउनु मिल्छ, अनि यसलाई 130 बनाउनु मिल्छ, अनि 160 डाउन हिलको लागि हो। र यसमा फ्रेम चाहिँ एल्युमिनियम फ्रेम प्लस यो मेटल चाहिँ कार्बन वाइज। यसको चाहिँ एउटा के राम्रो छ भने फुल फ्रेम एल्युमिनियम छ र यो माथिको यो हुन्छ नि, यसको माथिको यो ब्यालेन्सिङ सक ब्यालेन्स गर्ने चाहिँ यो चाहिँ कार्बनको है गाइस, कार्बनको। अरू चाहिँ स्रामको सेटअपै छ। त्यही हो, मैले यसमा चेन्ज गरेको, चेन्ज त धेरै गरेको छु। अब ग्रिपहरू भयो, ह्यान्डल सानो थियो, ह्यान्डल स्काउटको हालेको छु। स्काउटको भनेको अल्मुनियमको एकदम राम्रो ह्यान्डल होइन। अनि पछि यो सर्ट स्टेम भयो, यिनीहरू भयो, सबै यिनीहरूको यही सेटको छ। र यसलाई मेन एउटा कुरा भनेको महँगो साइकल भने के राम्रो हुन्छ भने सबै रिपेयर गर्न मिल्छ कि, हजुरको सबै एउटा एउटा चिज रिपेयर गर्न मिल्छ। र मेन कुरा भनेको यसको चाहिँ सबै सामान पाउँछ कि, त्यो एउटा राम्रो छ कि। अब यो सकको चाहिँ नपाउन सक्ला होइन, यो के 2010 मोडलको हो, यो दुइटाको चाहिँ नपाउन सक्ला, तर यसमा नि मिल्छ क्या, मिल्न चाहिँ। अगाडि फक्सको चाहिँ चिन्ता भएन, पछाडिको चाहिँ अलिकति हुन्छ नि। तर म यसमा चाहिँ स्प्रिङवाला पछि किन्यो भने फक्सकै रकसक हुन्छ, फक्सकै हाल्छु होइन। तर यो चलिरह एकदम राम्रो छैन, अहिलेसम्म केही पनि भएको छैन, लिक सिक केही छैन, बवाल छ, जम्पसम्म हान्न मिल्छ। त्यही हो। अब मेरो ब्रेकको कुरा गरौँ, मेन भनेको यहाँ एकदम ट्विस्टेड भन्ने कुरा भने चाहिँ ब्रेकको के, मलाई नि म पनि छक्क परेँ कि ब्रेक देखेर चाहिँ कस्तो भन्नाले मेरो ब्रेकको चाहिँ क्यालिबरहरू चाहिँ यो चाहिँ के अरे क्यालिबरहरू चाहिँ सब माकुराको छ है, क्यालिबर माकुराको छ। माकुरा भने एकदम राम्रो ब्रेक हो होइन पहिलाको। त्यसको मेरो दुइटै लिभर चाहिँ बिग्रिया भएर मैले फालिदिएँ त्यो चाहिँ है। अब बिग्रियो नबिग्रिया मैले बनाउन सकेन, मैले खोलेर हेरेको तर सकेन कि, त्यो पुरानो मोडलको माकुरा रहेछ। अनि पछि मैले चाहिँ तिनवटा लिभर बिग्रिएको थियो होइन, क्यालिबर बिग्रिएको थियो। अनि फर्स्ट क्यालिबर चाहिँ ओरिजिनलै हो यसको चाहिँ। अनि सेकेन्डको चाहिँ मैले एउटै क्यालिबरलाई मात्रै 5000 एन भनेको, यहाँको 5000 भने नेपालीको लगभग 4500 पऱ्यो कि होइन। मैले त्यो चाहिँ अनलाइनबाट मगाएको थियो। अनि मेन त्यो भयो। अनि पछि यसको कोलाबरेसन चाहिँ सिमानो र माकुराको छ कि, ब्रेक चाहिँ ओभर लाग्छ क्या। सिमानोको नि त्यो हुन्छ नि, के अरे क्यालिबर यो जो लिभरको पावर बढी हुन्छ नि त होइन, अनि यसको नि क्यालिबर पावर बढी छ क्या, त्यो भएर ब्रेक बबाल भयो। त्यही हो। रकी माउन्टेन अस्ट्रेलियन ब्रान्ड हो यो चाहिँ होइन। यो चाहिँ ह्यान्डक्राफ्ट बाइक हो। यो चाहिँ एकदम लिमिट पिस छ, यो चाहिँ वर्ल्डमै नै। अनि मेन भनेको यसमा सबै चिजहरू ओरिजिनल छ है, एकदम राम्रो हेर्नु, सब डाउनहिल बाइक हो क्या। तपाईँ यसमा मुलेट पनि बनाउनु मिल्छ, यसलाई 26को राखेर अगाडि 29 के अरे 27सम्म हाल्न मिल्छ, किनकि यो 26 हाल्दा यत्रो अग्लो छ, 27 हाल्यो भने झन् अग्लो अग्लो पनि झन् गाह्रो हुन्छ क्या। त्यही कारणले चाहिँ एकदम ठिक छ बाइक चाहिँ। त्यही है। अब यिनीहरूको चाहिँ रिभ्यूहरू यो चाहिँ त्यस्तै हो। अब फक्सको अब एयर सकहरू सबै एयर सकहरू छैन, यिनीहरूको मजाले चल्छ। यो पनि सक पनि 10 वर्ष अगाडिको सक हो, एकदम गुड छ, अहिलेसम्म चलिरहेको कि, सर्भिसिङ गर्नु पऱ्यो होइन। र पछि अब यसलाई म एक वर्ष डेढ वर्ष चलाएपछि चाहिँ अलिकति फल्ट आयो भने म आफै सर्भिस गर्न सक्छु सकहरू चाहिँ होइन मजाले। यो त सिमानोकै सबै छैन, यिनीहरू लाउड हब कुनै पनि लाउड हब छैन, त्यो यिनीहरू लाउड हब पनि एक्सटीको सिमानोको। र अगाडिको चाहिँ यो माकुराकै छ है, यो के माकुरा अरे के रकी माउन्टेनकै छ अगाडिको चाहिँ यो सबै। र अब रोटरको कुरा गरौँ भनेपछि यसमा पछाडि 160 रोटर र फ्रन्टमा चाहिँ 180को रोटर छ होइन, किनकि फ्रन्टको ब्रेक भनेको पावरफुल चाहिन्छ क्या, त्यही कारणले चाहिँ चाहिन्छ। र मेन भनेको एकदम यसमा रियर कुरा भनेको सिट, यो सिट चाहिँ गाइज होइन, त्यस्तो हुन्छ तल FIJIK भनेको चाहिँ यो चाहिँ एकदम ओल्ड सिट हो होइन। यो चाहिँ यो साइकलकै ब्रान्डको, यो साइकलकै त होइन, तर यो सेकेन्डचोटि हालेको सिट हो यो साइकल पछिको होइन। I think मलाई त्यस्तो लाग्छ। विनफ्लिक्स भन्नेको एकदम चर्चित सिट हो यो चाहिँ होइन। महँगो पनि पर्छ, कति वर्ष भने लगभग 4-5 वर्ष अगाडिको सिट होला, केही पनि भएको छैन कि, यो त हल्का हल्का कलर खुइलेको छैन, एकदम राम्रो फ्लेक्सिबल अनि स्मुथ लेभल्स। र अनि सबै यो सब यो चाहिँ पुरै हातले बनाएको हो कि सबै, यो लेदर यस्तो प्रिमियम छैन, सब हातले बनाएको छ यिनीहरू चाहिँ। त्यही हो, अब के भन्ने अरू त। अनि सबै एक्सटीको छ यो हलोटेक सिस्टम, महँगो साइकल हलोटेक सिस्टम नै हुन्छ। र मेन कुरा भनेको यो धेरै पुरानो साइकल भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ एक्सल हाल्न मिल्दैन है गाइस। पछाडिको चाहिँ हाम्रो चाहिँ यो हुन्छ क्विक रिलिजवाला नै हुन्छ, एक्सलवाला हाल्न मिल्दैन। फर्स्टको चाहिँ बाउन्ड एक्सल भने चाहिँ के अरे, अल्ट्रा वाइड एक्सल भने चाहिँ एकदम ठुलो क्या, बाइकको जस्तो हो क्या, एकदम ठुलोको छ यो चाहिँ अगाडिको चाहिँ। त्यही भएर यसरी त्यो बिग्रियो भने नि पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ यो फक्सको यो एक्सल चाहिँ है। अब यो एक्सल त, यही एक्सल चाहिँ पाउँदैन, तर यहीसँग मिल्ने एक्सलहरू चाहिँ अर्कोवाला एक्सल चाहिँ पाइन्छ होइन। बवाल छ कि त्यही हो, कुनै पनि साउन्ड आउँदैन, केही पनि भएको छैन र हुन पनि हुँदैन जस्तो लाग्छ नि। यस्तो बवाल टाइटहरू छ यो पुरा रिमहरू नि। यो रिम चाहिँ हुन त पुरानै हो, म्याभिक भन्ने रिम हो, एकदम फेमस रिम हो यो पनि, राइडरहरूले प्रायः युज गर्ने रिमहरू। र मेन भनेको अब यसमा चाहिँ के छ भने सिटको तल पनि यहाँ छैन एडजस्टेबल। एडजस्टेबल भन्नाले यसलाई के अरे, यसलाई प्रेसरहरूले उयो गर्छ नि त होइन, बाउन्स गर्छ नि त यसले होइन, के अरे रिसिभ गर्छ नि त पावरलाई। उयो पनि छ क्या, यो चाहिँ सिधै भाँचिँदैन क्या हो ट्याक्टु गरेर। त्यही हो, डाउनहिल बाइक चाहिँ यस्तो हुन्छ, यो चाहिँ उफ्रिँदैन क्या, ठ्याच्चै बस्छ क्या बाइक। त्यही हो, ल आज त्यही छ। अब यसको सब सेटहरू नै, यो हेडसेटहरू पनि सबै रकी माउन्टेनकै छ, रिपेयर गरेर चलाउनु मिल्छ। फुल एभ्रिथिङ सेट यसमा चाहिँ रिपेयर गरेर बनाउनु मिल्छ, सबै रिपेयर गर्नु मिल्छ क्या। त्यो महँगो साइकलहरू चाहिँ त्यसको महँगो हुने हो, तर यो चाहिँ एकदम लिमिट पिस हो। I think म अब 4-5 वर्षपछि नेपाल जान्छु होला होइन, मेरो पढाइ भएपछि चाहिँ त्यो बेला म लिएर जान्छु यसलाई। त यो चाहिँ म बेच्दैन, किनकि मैले थाहा थिएन कि मैले किन्दाखेरि यो साइकल यस्तो हो भने अलिकति राम्रो हो भनेर होइन। तर थाहा पाएपछि आफूले रिसर्च गर्दै जाँदाखेरि होइन, सब छ कि यो ओनरको यहाँ फिङ्गर प्रिन्ट पनि छ होइन, रकी माउन्टेन ह्यान्ड बिल्ड भनेर हुन्छ नि, यो फिङ्गर प्रिन्ट पनि छ कि यो राइडरको क्या। मैले चाहिँ फालेको छैन किनकि होइन, यो फालेकै छैन कि कति पनि, केही पनि फालेको छैन होइन। सबै यहाँ छ, स्पोन्सरहरू के के छ है सबै होइन, राइडरको जो यो चाहिँ हुन चाहिँ फक्सको भयो, रकी माउन्टेन होइन। यो पेन्ट पनि गरे होइन, यो ओरिजिनल पेन्ट नै हो, रिपेन्ट पनि गरेको छैन होइन। अगाडि मेन भनेको अब महँगो महँगो बाइकमा हुन्छ नि त, यति स्पेलाइसहरूमा हुन्छ नि त, स्पेलाइसहरूमा पनि यस्तो अझै दिन्न कि, यो चाहिँ म यतिहरूमा दिन्छ, अनि पछि त्यो के अरे सान्ता क्रुजहरूमा दिन्छ होइन। यसमा रकी माउन्टेनमा चाहिँ यो लोगो पनि देखायो क्या, माउन्टेनको लोगो होइन, चाहिँ बिल्डेड भनेर बवाल देखायो क्या, रकी माउन्टेन भनेर। त्यही हो, के भन्ने अब अरू त। साइकल त्यो चाहिँ म्याक्सिसको टायर छ, अगाडि केन्डाको छ, टु पोइन्ट यो चाहिँ के अरे 26.2.5 को छ भने 2.4 को छ पछाडिको चाहिँ। अब यसको टायरहरू नि बवाल छ, टायरहरू ग्रिपहरू राम्रो छ, अगाडि चाहिँ मोटै चाहिन्छ होइन। यो साइकल चाहिँ अलिकति हेभी छ, लगभग 18-19 केजी छ होला, किन माउन्टेन बाइकहरू त यस्तो डाउनहिल बाइक चाहिँ गह्रौँ हुन्छ, त्यही कारणले चाहिँ होइन। यसको चाहिँ अनि मेन भनेको यो हुन्छ नि, यो भित्रको सक चाहिँ एकदम सेफ छ कि यो चाहिँ यस्तो मजाले होइन, यति इन्ची पनि हल्लिँदैन होइन। तर यो चाहिँ डाउनको छ नि त होइन, जति लामो सक पनि हाल्न मिल्छ क्या, यो डाउन भएको चाहिँ तलबाट उयो गरे भएर चाहिँ होइन लामो छ। यसलाई वान बाई बनाउनु मिल्छ, तर म चाहिँ वान बाई बनाउँदैन, किनकि जापानमा चाहिँ यो त्यस्तो ठाउँ छैन नि त होइन। यसमा दुईवटा क्र्याङ्क हाल्न मिल्छ, एउटा तल दुईवटा एक्सटीको छैन। यो चाहिँ गार्ड भयो, यो हटाएर एउटा पनि बनाउनु मिल्छ, एउटा बनायो भने गाह्रो हुन्छ क्या, किनकि चेन फुट्ने चान्स हाई हुन्छ नि त, त्यही भएर अलिकति गाह्रो हुन्छ त्यो चाहिँ, त्यही भएर नगरौँ है त। ल यही छ हाम्रो रिभ्यू आजको, त्यही हो, मन पऱ्यो भने भन्नु होला। हाम्रो यो चाहिँ मैले अनलाइनबाट मगाएर हालेँ, तर राम्रो स्टिम छ यो चाहिँ, एकदम राम्रो। यो स्टिमलाई मलाई यहाँको 2000 पऱ्यो भनेपछि लगभग नेपालमा पर्छ 5-6 हजार पर्छ यसलाई चाहिँ। ह्यान्डल बार चाहिँ मेरो पहिला अर्को स्प्लाइसको जम्पको हालिदियो है चाहिँ, यो ह्यान्डल बार नि लास्ट महँगो पर्छ क्या, लगभग 4-5 हजार पर्छ स्काउटको, त्यस्तो हो क्या। एकदम राम्रो हुन्छ, हलुको एकदम राम्रो हुन्छ क्या यो चाहिँ, नन स्टेबल हुन्छ क्या ह्यान्डल बार चाहिँ। त्यही हो, अरू सबै ठिकै छ यिनीहरूको फक्सको अगाडिपट्टि फक्स। अब सामान त्यस्तो केही छैन अब हेर्दाखेरि त होइन, पुरा लोडेडै छ भनौँ। त्यही हो, रोटर चाहिँ मैले मगाएर ल्याएको थियो, तर त्यो नहाल्ने, यसकै रोटर युज भएर अहिले चाहिँ, किनकि रोटरको झोला जस्तो लाग्थ्यो अनि अस्ति तेल पस्याएर त्यस्तो भएर चाहिँ। ओके, अब यसको बेरिङहरू चाहिँ अब यो बुस्ट बेरिङहरू चाहिँ नपाउन सक्छ भनेको भन्न सकिँदैन होइन, अब पैसा भयो भने त पाइन्छ। बुस्ट बेरिङहरू पाएन भने चाहिँ मैले यसलाई फेरि अर्कै बुस्ट बेरिङ चेन्ज गरेर हाल्नुपर्छ है। यो बुस्ट बेरिङहरू चाहिँ एकदम सानो हुन्छ कि, सानो छ कि, पुरानो साइकल भएको कारण चाहिँ नमिल्दैन कि जुन पायो त्यो बुस्ट बेरिङ चाहिँ, त्यही भएर लगभग पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटै साइजको बुस्ट बेरिङ एक एक इन्चको बुस्ट बेरिङको उ छैन र सबै कुरा सबै ठिक छ। यो चाहिँ ह्यान्डक्राफ्ट हो, यो चाहिँ कुनै पनि मेसिनले बनाएको बाइक होइन, यो चाहिँ हातले बनाएको, मान्छेले बनाएको बाइक हो। र यसको मैले उजो पनि देखाएँ के अरे त्यो उजोमा नि थम्बनेलमा नि हालिदिन्छु होइन, यो बाइक 2010 मोडलको र यसको फ्रेम छ नि होइन, अर्को ओरेन्ज कलरको अस्ट्रेलियाको त्यो हुन्छ नि रकी माउन्टेनको ओरिजिनल फाउन्डर हुन्छ नि हो, त्यो मान्छेहरूमा छ कि मैले भिडियो हेर्दाखेरि लगभग 10 वर्ष अगाडिको, त्यो चाहिँ 2 वर्ष अगाडि भिडियो रिभ्यू दिएको होइन, रकी माउन्टेन कसरी चाहिँ इम्प्रुभ भयो भनेर। त्यसमा सबसे राम्रो फ्रेम भनेको यो थियो, त्यो फ्रेम अझै पनि उनीहरूले त्यो सँगालेर राखेको कि, र मलाई एकदम खुसी लाग्यो। त्यही हो, एउटा फ्रेम मसँग पनि छ। यो चाहिँ लिमिट पिस, लिमिट एडिसन्स है, यो चाहिँ पाउँदैन। त्यही हो ल, आजको लागि त्यति नै भनौँ। अब चेकआउट गर्नु होला मेरो युट्युब च्यानलहरू, सबले मजाले हेर्नु होला है। भर्खर भर्खर सुरु गरे हो, त्यस्तो पुरानो भएको छैन, पुरानो भए त सबले चिन्थ्यो होला। नयाँ नयाँ हो, सबले सपोर्ट गर्नु, बिस्तारै राइडलाई इम्प्रुभ गर्नुपर्छ। र म चाहिँ खास मेन भनेको मेरो यो यतातिर चाहिँ पुरै उखालो ओह्रालो कतै पनि छैन। अब म वर्किङ नलागेसम्म आउट अफ भ्याली पनि जान सक्दिनँ क्या, किनकि पैसा एकदम खर्च, ट्रान्सपोर्टेसन एकदम हाई छ कि यहाँको। त्यही भएर यहाँको चाहिँ अब म चाहिँ मेन भनेको नागोया सिटी बिचमै छु होइन। अब टाढा जानु पऱ्यो भने चाहिँ पैसा स्टुडेन्टलाई गाह्रो हुन्छ, पैसा अब म यहाँ कमाउनु पऱ्यो, खानु पऱ्यो, स्कुलमा तिर्नु पऱ्यो होइन, घरमा अलिअलि पठाउनु पऱ्यो। It's very difficult in life, Japan life चाहिँ होइन। अब काम गरिरहेको छु, त्यो होस्, जति गाह्रो भयो भने मलाई एकदम खुसी दिने कुरा नै यो हो, किनकि मेरो एकदम सपना पनि थियो पहिलादेखिको र एउटा डाउन हिल बाइक चढ्ने चाहिँ होइन। अफकोर्स मैले चाहिँ किन्न त किन्छु, तर 2-3 वर्षपछि होइन, पैसा जम्मा गरेर मजाको राम्रो किन्छु भनेर सोचेको थिएँ। तर I fortunately I buy this bike होइन, तर पाउनु पनि पायो, राम्रो पायो क्या एकदम के। त यता जापानको मान्छेहरूले हेर्दा नि सबले भन्छ कि कहाँबाट किनेको, कता किनेको, नेपालीहरूले नि यस्तो बाइक चढ्छ भन्छ कि, नेपालमा नि यस्तो बाइकहरू चलाउँछ भन्छ कि। तर हाम्रो नेपालको मान्छे, यहाँको मान्छेहरूको सोच कस्तो हुन्छ भने नेपाललाई अलिकति हुन्छ नि विकसित नभएको कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अलिकति केही पनि छैन जस्तो कुरा गर्छ क्या है। अब गइरहेको मान्छे ठिकै छ, केही पनि छैन जस्तो कुरा गर्छ। अनि मेन भनेको नेपालको जति पनि भएको मान्छेहरू छ नि सबै माउन्टेन बाइकिङमा राइडरमा उखालो ओह्रालो भएको कारणले गर्दा चाहिँ सबै माउन्टेन बाइकिङ गर्छ नि त होइन। एकदम धेरै प्रायः जस्तो मान्छेहरू नेपालमा माउन्टेन बाइकिङ लभर छ नि त होइन, राम्रो छ त्यो। र ल भन्नु पऱ्यो भने वर्ल्डमै कमसेकम भन्छ नि 15-20 नम्बरमा त नेपालै पर्छ होला क्या महँगो बाइक युज गर्नेमा क्या, यस्तो डाउन हिल बाइकहरू के उनीहरू इन्डुरो बाइकहरूबाट युज गर्नेमा। नेपालमा डाउन हिल बाइक युज गर्दैन, इन्डुरो बाइक युज गरेर बढी होइन, हो त्यस्तो हो कि। तर यिनीहरूलाई चाहिँ छक्कै पर्छ कि यस्तो चलाउँछ भन्छ कि, खुसी लाग्छ। त्यो होस्, अब उनीहरूलाई रिप्रेस उयो गर्दाखेरि चाहिँ रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हाम्रो नेपालमा यस्तो गेम हुन्छ, यस्तो यस्तो भएको थियो भनेर। त्यो हो, ठिकै छ। अब हामी इम्प्रुभ गरौँ। त मैले चाहिँ अब त्यो हो, म चाहिँ 23 वर्ष लागिसक्यो। अब नेपालमा भए भए त रेसहरू खेलिन्थ्यो होला, मलाई एकदम चाहना थियो, तर मसँग बाइकै थिएन कि नेपालमा हुँदाखेरि चाहिँ। थियो नि थियो, त्यो हार्ड ट्रेल थियो नि त होइन, त्यो पनि त्यस्तो चलाउँथेँ कि राम्रो चलाउनु पाएन, बिग्रिने बढी, समस्या बढी आउने। अहिले यहाँ सबै छ तर ठाउँ छैन नि त। जे होस्, त्यही होस्, अब उमेरले साथ दियो भने 30-35 वर्षसम्म चाहिँ खेल्छु रेसहरू। अब पहिला आफू सेटल हुन पाऊँ होइन, आफू सेटल भएपछि चाहिँ राम्रो राम्रो ठाउँहरू रेस खेल्ने ट्राई गर्छु। I think छ मसँग त्यो अलिअलि खेल्ने हुनरहरू त साइकलहरूको होइन, मजाले ट्र्याकहरू चाहिँ म ह्यान्डल गर्न सक्छु होइन। अब अरू त सक्दिनँ होला तर पनि होइन, भ्लगहरूमा हेरिरहनुहुन्छ होला। राम्रो छ राइडिङ स्किल चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने छ। अब यस्तोमा त कहाँ इम्प्रुभ हुने, टाढा टाढै चाहिन्छ। यता पनि छ छन त साइक्लिङ ट्र्याकहरू होइन, तर एकदम एक्सपेन्सिभ छ क्या। एकचोटि कुदाएकै अब एक 10,000 त दिन्छ होइन, अब त्यस्तो हाई हुन्छ। फेरि ट्र्याक यहाँको फेरि त्यस्तो रफ ट्र्याक हुन्न, रोड जस्तो ट्र्याक हुन्छ क्या, अलिकति राम्रो लाग्दैन। नेपालमा भए पो त नेचुरल ट्र्याकहरू डाँडा काँडा हुन्छ नि त होइन, यहाँ त्यस्तो हुन्न क्या। अनि मेन भनेको यहाँ चाहिँ जम्प सेक्सनहरू बढी हुन्छ। त्यही हो। पछि पछि यो फुजिसान भन्ने छ एउटा बवाल ट्रेल छ, त्यहाँ जाने सोचिरहेको छु 2-3 वर्षपछि चाहिँ। अब वर्किङ नलागेसम्म चाहिँ यत्तिकै हुन्छ, म सिटी राइडहरू नै गरिरहेको हुन्छ। अब पछि पछि वर्किङ लागेपछि चाहिँ अब गाडी साडी हुन्छ आफूसँग होइन, बिदा विकेन्डको बेलामा त्यो बेला 2 दिन बिदा हुन्छ, त्यस्तो बेलाहरूमा चाहिँ गाडीमा लगेर यस्तो राइडहरू गर्नुपर्ने सोचिरहेको छु। हेरौँ कति साथ दिन्छ अब होइन यसले। अहिलेसम्म त केही पनि भएको छैन, अब कतिसम्म के हुन्न म भनिहाल्छु यो। तर यो सिधै साइकल बिग्रिँदैन, डाउन हिल साइकल चाहिँ सिधै बिग्रिँदैन क्या, र त्यो फाइदा छ यसको चाहिँ, किनकि यसमा पुरै लोडेड सामान छ। त्यही पेडल चाहिँ हाम्रो नर्मल छ, पेडल चाहिँ चेन्ज गर्नु पर्दैन। जिपी भन्ने यो प्लास्टिक, हाई प्लास्टिक मेटल भन्छ होला नि, भन्छ नि होइन, ठिक छ, काँडावाला छ। र मेरो अर्को त्योभन्दा राम्रो चाहिँ अर्को साइकलमा थियो, त्यो साइकल चाहिँ मैले त्यहाँ निकालेन क्या, त्यही भएर चाहिँ ओके छ, जे होस् राम्रो छ। अब यसको मेन भनेको अहिले ब्रेक नै चलाइरहेको होइन, पछि पछि चाहिँ म यो ब्रेकलाई चेन्ज गर्छु, सिमानोको एक्सीको हाल्ने सोचिरहेको छु होइन, कि त स्रामको नै हाल्छु होला सायद। स्रामको नि यहाँ सस्तो पर्छ, नेपालमा अब एउटा स्रामकोलाई 20,000 30-40 हजार पर्छ भने ब्रेक होइन, यहाँ चाहिँ दुईवटा जोडीको ब्रेक चाहिँ फुल सेट चाहिँ 20,000 भित्रमा आउँछ स्रामको है, अलिकति नयाँ मोडलको। अब तिनीहरू हाल्नु पर्ने भन्छ। अब स्रामको चाहिँ अलिकति मलाई भर लाग्दैन, किनकि धेरै चलाएर आएको मान्छेहरू रिभ्यूहरू दिइरहन्छ, मैले धेरै राइडरहरूको हेरिरहन्छ होइन, युज त गर्छ। मलाई चाहिँ मेन सिमानो राम्रो लाग्छ होइन, पछि भयो भने सिमानोको डियोरको एसटीको हाल्छु म। ओके ल त आजको लागि यति नै। If you like this video, like, comment and subscribe. Bye bye.